साथै पैदल सवार दुईजना थिए भन्ने सुनाइमा आएको छ दर्शक। र एकजनाको घटनास्थलमा मृत्यु भइसकेको छ। त्यो सम्बन्धित ठाउँमा हामी हेर्नेछौँ के भएको छ भने। तर यहाँनिर भैँसी पनि मरेको छ, जुन ट्रकले ठक्कर दिइसकेपछि अहिले घटनास्थलमा दुईजना, एकजनाको मृत्यु भएको छ र एकजना घाइते छ भन्ने कुरा सुनाइमा आएको छ। र
तपाईँ हेर्दै हुनुहुन्छ बबई न्युज।
बबई न्युजमा तपाईँलाई स्वागत छ र दर्शक तपाईँलाई हामीले देखाइरहेका छौँ अहिले यस क्षेत्रमा यो गुलरिया नेपालगञ्ज सडक खण्डमा रहेको लालपुर नजिकै अहिले भयानक ठुलो एउटा दुर्घटना घटेको छ। र सुनाइमा के आएको छ भन्दाखेरि ट्रकको ठक्करबाट एकजनाको घटनास्थलमा मृत्यु भएको छ भनेपछि एकजना सख्त घाइते भएर नेपालगञ्ज लगिएको छ, जुन भिडियो मार्फतमा तपाईँलाई देखाइरहेको छ दर्शकबिन। र अर्को कुरा तपाईँलाई के भन्न खोजेँ भन्दा अहिले यस ठाउँमा जुन दुर्घटना जुन घटेको छ अहिले यहाँनिर तपाईँको पूर्वबाट धादिङबाट ट्रकले जुन ढुवानी गरेर ल्याएको ट्रकले आफ्नो दिशामा आफ्नो साइडमा हिँडिराख्दाखेरि त्यहाँ ठक्कर दिई एकजनाको घटनास्थलमा मृत्यु भएको थियो भने एकजनालाई उपचारको लागि नेपालगञ्ज लगिएको छ। र एउटा भैँसी के भन्छ त्यहाँ पनि एउटा मरेको छ भनेपछि एउटा घाइते भएर उसलाई लगिएको छ र एउटा सानो भैँसीको बच्चालाई पनि सख्त घाइते बनाइदिएको छ भनेपछि सबै यो भिडियो मार्फतबाट तपाईँलाई हामीले देखाइरहेछ दर्शकबिन। दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 11 स्थित रहेको लालपुर नजिकै आज 5 बजे बिहान भयङ्कर दुर्घटना एकदम घटेको छ, जुन यहाँ हेर्न सक्नुहुन्छ भैँसी पनि यहाँनिर उसको मरिसकेको छ भनेपछि यो तपाईँको गुलरिया जाने बाटो हो। यो गुलरिया जाने बाटो हो भनेपछि यो यतातिर तपाईँको नेपालगञ्ज जाने बाटोमा अहिले यहाँनिर भैँसी साथै दुईजना थिए भन्ने सुनाइमा आएको छ र एकजनाको घटनास्थलमा मृत्यु भइसकेको छ। त्यो सम्बन्धित ठाउँमा हामी हेर्नेछौँ के भएको छ भने। तर यहाँनिर भैँसी पनि मरेको छ, जुन ट्रकले ठक्कर दिइसकेपछि अहिले घटनास्थलमा दुईजना, एकजनाको मृत्यु भएको छ र एकजना घाइते छ भन्ने कुरा सुनाइमा आएको छ। र सम्बन्धित ठाउँमा हामी पुगेर हेर्नेछौँ। जिल्ला अस्पताल बर्दियामा उपचार भइरहेको छ। एकजनाको घटनास्थलमा मृत्यु भइसकेको छ भन्ने भनेपछि यहाँनिर भैँसी पनि मृत्यु भइसकेको छ ट्रकको ठक्करबाट दर्शकबिन, यो तपाईँले हेर्न सक्नुहुनेछ। यो पछि अब सम्बन्धित ठाउँमा पनि हामी हेरिराख्नेछौँ। अहिले यहाँनिर एकदमै तनावग्रस्त अवस्था सिर्जना देखिरहेको अवस्था छ र यो तपाईँले हेर्न सक्नुहुनेछ दर्शकबिन। अहिले भैँसीलाई लगिसकेको अवस्था छ, जुन अहिले 5 बजे आज बिहान 5 बजे ठ्याक्क आज के भन्छ यो तपाईँको घटना घटेको छ। यो तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन। दर्शकबिन हेर्न सक्नुहुन्छ यता नेपालगञ्जदेखि गुलरिया जाने क्रममा जुन दुईजना यात्रु दुईजना भनेपछि भैँसीलाई अथवा मान्छेलाई पछाडिबाट ट्रकले ठक्कर दिएको छ भन्ने सुनाइमा आएको छ दर्शकबिन। र घटनास्थलमै ओ गुरुजी, यो कस्तो अघि नै यो जिल्ला अस्पताल ल्याउनु भएको त्यही दुर्घटना भएको दुईजना व्यक्ति थिए नि, एकजना मृत्यु भइसकेको छ, एकजना घटना मृत्यु भइसक्यो, अनि एकजना उपचारको लागि लैजान लाग्नुपर्छ नेपालमा।
पुरा कुनै एउटा मोबाइल छ, कुन मोबाइल? खै त्यो मोबाइल अघि उसले समातेको छ।
यो दर्शक हेर्न सक्नुहुन्छ हाम्रो एकजना एपिएफका व्यक्ति भनेको सख्त घाइते हुनुभएको छ र उहाँलाई उपचारको लागि नेपालगञ्ज लग्न लाग्नु भएको छ भनेपछि दर्शकले एकजना सुनाइमा के आएको छ, घटनास्थलमा मृत्यु भइसकेको छ भन्ने कुरा सुनाएको छ।
त्यसलाई त बोलाउन मोबाइल त्यो मोबाइल माग्नु भनेको त्यो मोबाइल खै मोबाइल?
अहिले यति बेला घाइते भएको हिँड्न नसक्ने अवस्था भएको हुनाले गर्दा अहिले यति बेला अब यो अहिले लोड गरेर उपचारको लागि सायद मलाई भेटनरी लैजान्छन् होला भन्ने कुरा भएको छ। र यति बेला दर्शकबिन अहिले जुन यो असार मसान्त अथवा क्लोजिङको समयमा यति बेला क्लोजिङको समयमा एकदम यो जुन कन्स्ट्रक्सनका व्यक्तिहरू अथवा तपाईँको टिप्परहरू होस् अथवा ट्रकहरू किन्नुहोस्, यति बेला चरम लापरवाही तरिकाले चलाइराखेको हुनाले गर्दा सम्बन्धित ठाउँमा अहिले तपाईँको घटना दुर्घटना भई एउटा निर्दोष व्यक्तिहरूले, निर्दोष प्राणीहरूले आफ्नो ज्यान गुमाउन परिरहेको छ भनेपछि यही टिप्पर, यही यिनीहरूको लापरवाही तरिकाले चलाइराखेको हुनाले गर्दा दर्शकबिन।
यो मृत्यु भएको भैँसी र त्यसपछि अर्को घाइते भएको यो भैँसीलाई भनेको अहिले उपचारको लागि सम्बन्धित ठाउँमा भेटनरीमा, गुलेरियामा रहेको भेटनरीमा लगिरहेको अवस्था छ दर्शकवृन्द। सबैभन्दा विडम्बना कुरा के छ भन्दा दर्शकवृन्द, अहिले यति बेला सुरक्षा निकायका सुरक्षा गरिराख्ने खटिराख्ने व्यक्तिहरू त सुरक्षित छैनन्, जुन आफ्नो बाटोमा हिँड्दाखेरि पनि आम सर्वसाधारणहरू कसरी सुरक्षित हुन सक्लान्। त्यसै गरी जुन देखाइरहेछ मृतक जुन देखाइरहेछ दर्शकवृन्द, उहाँ एउटा गणेशपुरमा राँगा तस्करहरूले राँगा तस्कर गरिराख्दाखेरि त्यो राँगा तस्करलाई नियन्त्रणमा लिएर गुलेरियामा रहेको भन्सार कार्यालयमा ल्याएर बुझाउन आउने क्रममा लालपुर नजिकै आफ्नो दिशामा आइरहेका जुन यो रहेको छ नारायणी पराली कृष्ण बरौला जुन ट्रक चालकका धनी व्यक्ति हुनुहुन्छ भने काठमाडौँ टु गुलरिया टाइल फ्याक्ट्रीमा ल्याइराख्दाखेरि चालक निर्जन दर्जीले 12 चक्के 21 टन माटो ल्याइराख्दाखेरि मृतक जुन हुनुहुन्छ सशस्त्र प्रहरी बल सहायक हलदार वर्ष 36 को तिलक कँडेल घर बाँसगढी नगरपालिका 5 शान्तिपुर र घाइते जुन हुन्छ सशस्त्र प्रहरी जवान कुमार जङ्ग शाह गणेशपुर बाट भन्सार ल्याउने क्रममा पछाडिबाट आएर ट्रकले एक्कासी ठक्कर दिइसकेपछि घटनास्थलमै एकजनाको मृत्यु भयो र एकजना सख्त घाइते भएर उसलाई उपचारको लागि नेपालगञ्ज लगिएको छ भन्छ दर्शकवृन्द।
तत्काल त्यसरी छोपिदिउँ न।
अब सबैभन्दा विडम्बना कुरा के छ भन्दाखेरि यति बेला अहिले त्यही क्षेत्रमा बारम्बार पटक पटक दुर्घटना किन घटिरहेको छ र साथै यो चरम लापरवाही जुन चालकहरूले यसरी किन गरिरहेका छन्, नियन्त्रणमा किन ल्याउन सकिरहेका छैनन्, के यस ठाउँमा सुरक्षा दिने निकाय नै सुरक्षित छैन भनेपछि आम सर्वसाधारण कसरी सुरक्षित हुन सक्छ दर्शकवृन्द?